साथीहरू नमस्ते, स्वागत छ himal.com YouTube च्यानलमा। आज पनि आएको छु म अर्को नयाँ भिडियोको साथमा। आज हामी यस भिडियो अन्तर्गत रहेर बजाज म्याक्सिमा अटो, जस्तै मलाई एकजना साथीले कमेन्ट गर्नुभएको छ, बजाज म्याक्सिमा अटो भनेको यो सामान ढुवानीको लागि हो हैन। यो चाहिँ तपाईले एक ठाउँबाट अर्को ठाउँ सामान ओसार पसार गर्नको लागि हैन। यो धेरै लामो समयसम्म चल्छ है। यसको सिसी पनि अलि बढी हुन्छ, यो अटो भन्दा चाहिँ यसको अलि बढी नै हुन्छ हैन। यो चाहिँ एकदमै राम्रो हुन्छ यो अटो हैन। अब तपाईले देखाइमा पनि कस्तो राम्रो सो छ हैन। अगाडि यसरी यसको ढोका हुन्छ हैन। चलाउन चाहिँ सबै सिस्टम चाहिँ एउटै हो हैन, तर भए पनि यसमा चाहिँ अलिकति फरक, यसमा अगाडि ढोका हुन्छ सेम गाडीको जस्तो हैन। यसको सिसी चाहिँ एकदम बढी हुन्छ र यसको क्षमता नि एकदम बढी हुन्छ हैन, किनकि यो चाहिँ लोड बोकेर एक ठाउँबाट अर्को ठाउँ जानुपर्छ यो हैन। उकालो ओह्रालोमा पनि मजाले जान सक्छ यो बजाज म्याक्सिमा भन्छ यसलाई हैन। तर यस्तै खालको धेरै अटो छन् हैन। यो चाहिँ तपाई अहिलेको अवस्थामा चाहिँ तपाईले धेरै नै अहिले सामान बोक्नुपर्छ हैन। पहिले पहिले जस्तो छैन, अहिले मान्छेले पनि बोक्नुपर्छ भन्ने। अहिले चाहिँ यसमा सामान जस्तै एक ठाउँबाट अर्को ठाउँ कोठा सार्न पर्यो भने अनि तरकारीहरू लगायत खाद्यान्न सामानहरू थुप्रै काम पाउँछ यसले पनि प्रशस्तै हैन। जस्तै यिनी प्यासेन्जरवाला जस्तै हैन। अब यसमा यो प्यासेन्जर अटोमा के हुन्छ भन्नुहुन्छ नि, यसमा त्यति धेरै ठाउँ हुँदैन हैन, यति भनेको जति ठाउँ हुँदैन, भनेको जति सामान पनि अटाउँदैन हैन। र यो अटोमा भन्नुहुन्छ नि, यसमा पछाडि देख्न सक्नुहुन्छ ठुलै ढाला हुन्छ हैन। यसमा यो ढालाले गर्दा चाहिँ यसमा प्रशस्तै ठाउँ हुन्छ हैन। अब उहाँले चाहिँ कहाँबाट कमेन्ट गर्नुभएको थियो, उहाँले ठाउँ चाहिँ खुलाउनु भएको थिएन हैन। त उहाँले भन्नुभएको थियो म्याक्सिमा अटोको भिडियो बनाइदिनु होला भनेर। तर हाम्रो ठाउँमा प्रशस्तै चलिराखेको हुन्छ हैन। उहाँहरूले पनि एकदमै बढी कमाउनु भएको हुन्छ उहाँहरूले पनि। जस्तै सिजनको बेलामा, सब्जीको सिजनको बेलामा चाहिँ उहाँहरूले एकदमै धेरै कमाउनु भएको हुन्छ हैन। अब तपाईँको यो पनि मैले यो पहिले चाहिँ चलाएको छैन यसले चाहिँ हैन, तर मलाई साथीहरूले भनेको अनुसार चाहिँ यसमा पनि तपाईँको प्यासेन्जरवाला र यसमा पनि बराबरी कमाइ हुन्छ हैन। अब पहिले पहिले जस्तै यिनी ट्र्याक्टरहरू, जस्तै यो ट्र्याक्टर अनि सानो ट्र्याक्टर भनिन्छ हैन, अनि ठुलो ट्र्याक्टरहरू झन् तपाईँले थाहै नै छ, यसमा मान्छेहरूले सामान ओसार पसार गर्नुहुन्थ्यो। अब यसमा के भइदियो भनेपछि यो फास्ट जाने के, एकदमै छिटो पुग्ने, ट्र्याक्टर भन्दा पनि छिटो पुग्दिने के। जस्तै अहिले चाहे घरमा कामै नहोस् मान्छेलाई छिटो चाहिएको हुन्छ, जस्तो त्यो अवस्थामा चाहिँ यो ट्र्याक्टर एकदम ढिलो गर्छ हैन। यसमा ढिलो हुनुभएको हुनाले यसमा सामान लगेर चाँडो जाँदा चाहिँ एकदम राम्रो छ यो छिटोको लागि हैन। अब जस्तै यसमा अगाडि बस्नको लागि पनि ठाउँ हुन्छ हैन, अरू दुईजना पनि राख्न सकिन्छ यो अटोमा। यो बजाज हो हैन। यसमा चाहिँ यसरी मान्छे राखेर जस्तै ट्र्याक्टरमा राख्यो भनेपछि मान्छे बस्ने ठाउँ त होला, तर भए पनि यति राम्रो देखिन्छ, तर भए पनि यसमा कति राम्रो देखिन्छ हैन। त्यसै कारणले नै अहिले चाहिँ यिनी अटोले चाहिँ मार्केट लिइरहेछ हैन। जस्तै अहिले हाइड्रोलिकवाला यो अटो हेर्नुहोस् हैन, धेरै किसिममा आएको छन् र यस्तै अर्को ब्याट्रीवाला पनि अटो आएको छ है, इलेक्ट्रिकबाट चल्ने हैन। अब जस्तै यो चाहिँ पेट्रोलबाट चल्छ। अब तपाईँले प्यासेन्जरवाला नै चलाउँछु भन्नु पनि छैन हैन। यदि तपाईँको गाउँठाउँ अनुसार हेरेर हैन, तपाईँको किरानाका सामानहरू पनि ओसार पसार गर्न सक्नुहुन्छ हैन। आफै किरानाका सामान बेच्नुभयो भने झन् अझै फाइदा पनि हुन्छ तपाईँलाई हैन। यसमा व्यापार गर्नको लागि पनि एकदम राम्रो छ हैन। अब यस्तै अर्को हाइड्रोलिकवाला चाहिँ यसमा तपाईँले जे बोक्दा नि हुन्छ कि ढुङ्गा, माटो, गिट्टी हैन, अब काठहरू जे बोक्छु भने नि यसमा चाहिँ मजाले लामा लामा एङ्गलहरू पनि मजाले बोक्न सक्नुहुन्छ हैन। अब प्यासेन्जरवाला अटो नै चलाउनु पर्छ भन्ने छैन। अब तपाईँले यसमा जे भए पनि धैर्य गरेर काम गर्नुभयो भनेपछि चाहिँ अब तपाईँले यसमा पनि राम्रै कमाउन सक्नुहुन्छ। यो यसको अरू भिडियो चाहिएको छ यस भनेपछि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला हैन। अन्य मैले कुनै कुराहरू जानकारी दिने छुटाएको छु भनेपछि चाहिँ तपाईँले अरू कुनै जान्न मन लागेको छ भनेपछि चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्नुभयो भने मैले चाहिँ अर्को भिडियो पनि बनाइदिनेछु र म अहिले चाहिँ मैले चाहिँ यहीको साथमा गएर चाहिँ भिडियो बनाउनु पाइनँ, तर भए नि हाम्रै चोकका साथीहरूले होइन, हाम्रै रुट नम्बर चल्ने साथीहरूले पनि अहिले यिनी प्यासेन्जर छोडेर यसमा पनि किनेर चलाइराख्नु भएको छ होइन। उहाँहरूसँग कुरा हुन्छ, राम्रै भइरहेको छ उहाँहरूले पनि। तपाईँले पनि आफ्नो गाउँठाउँमा समय हेरेर अवस्था हेरेर चाहिँ यस्तै गरी किनेर मजाले चलाउन सक्नुहुन्छ होइन। अब यसमा चाहिँ प्राय किराना पसलहरूमा चामलका बोराहरू यसमा त क्षमता नि तन्नो हुन्छ होइन। त्यसको लागि चाहिँ यो एकदमै राम्रो छ होइन। अब तपाईँले किन्न चाहनुहुन्छ भनेपछि चाहिँ अब आउनुहोला सोरुमतिर, सम्पर्क गराइदिन पनि सक्छु मैले होइन। एकदम सजिलै तरिकाले पाउनुहुन्छ र यसमा खर्ची पनि अलिक कम छ। किन भन्नुहुन्छ भनेपछि यसमा तपाईँको जाँचपास पनि चाहिँदैन, रोड पर्मिट पनि चाहिँदैन होइन। यसमा चाहिँ बिल बुक मात्र हुन्छ होइन। यसमा पनि राजस्व पनि बच्छ होइन। अब यसै कारणले चाहिँ यसमा खर्ची कम कमाइ ज्यादा हुन्छ यो अटोमा होइन। तपाईँ लिन चाहनुहुन्छ भनेपछि चाहिँ अब सम्पर्क गर्नुहोला होइन। अब यस्तै किनेर होइन गाउँघरतिर लगाउनु भयो भनेपछि गाउँका जस्तै सामानहरू होइन, अब सब्जीहरू, अहिले सब्जी खेती नगर्ने एकदम बिरलै मात्र पाइन्छ। जुनसुकै गाउँठाउँमा जानुहोस् होइन, सब्जी खेती गर्नुभएको हुन्छ। अब यस्ता प्यासेन्जरवाला अटोहरूलाई बोलाउनु भएको हुन्छ होइन। हामीले पनि सिमेन्टहरू त धेरै बोकेको छ, बालुवाहरू जे पायो त्यही नै बोक्छ होइन। तर भए पनि यसमा जस्तो सजिलो सामान राख्नको लागि र हुँदैन, त्यस्तो चाहिँ सजिलो चाहिँ हुँदैन कि यसमा ठाउँ पनि हुँदैन, भनेको जति सामान पनि राख्न पाउँदैन होइन। त्यसै कारणले चाहिँ अब बजाज लगायत धेरै कम्पनीका अटोहरू छन् होइन, यस्तै भारी बोक्नको लागि। अब तपाईँले यस्तै किन्न सक्नुहुन्छ होइन। अब साथीहरू आजको भिडियो यति नै होइन। अरू कुनै जिज्ञासा भए चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला होइन। मेरो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुहोला। मैले यस्तै खालको भिडियो ल्याइरहेको छु।